भर्खरै पुलबाट खसेको दिदीको चप्पल र झोला चाहिँ यो हो है।
यहाँनिर चाहिँ अब एकजना चाहिँ अब केटी चाहिँ यो पुलबाट खस्यो भन्ने यहाँ न्युज आयो है। हामी चाहिँ अब यता जान लाग्यौँ।
दर्शक महानुभावहरू, यो एउटा अत्यन्तै दुःखदायी घटना घटेको छ। यो अर्घाखाँची जिल्लाको सन्धिखर्क नगरपालिका वडा नम्बर 7 सुपा देउराली स्थित सुपा देउराली मन्दिर भन्दा थोरै वरपट्टि रहेको जो अर्घाखाँचीबाट बुटोलतर्फ जाँदै गर्दा सुपा देउराली भन्दा पहिले पर्ने आकाशे पुल माथिबाट एकजना महिलाले हाम फालेर आत्महत्या गरेकी छन्। उनलाई उद्धार त्यहाँबाट उनको शवलाई निकालेर माथि ल्याइँदैछ। सम्भवतः उक्त शवलाई जिल्ला अस्पताल अर्घाखाँची पोस्टमार्टमको लागि ल्याइनेछ भने पुल माथिपट्टि उनको ब्याग भेटिएको छ, त्यहाँनिर चप्पल भेटिएका छन्। उनी को हुन्, कहाँबाट आइन्, कसरी यो घटना घट्यो, सबै कुरा शनाखत भने हुन सकेको छैन। यो एउटा अत्यन्तै दुखद र दर्दनाक घटनाको रूपमा चाहिँ नि यो घटना घटेको छ। अहिले तपाईँ देख्न सक्नुहुन्छ यो दृश्यमा उनलाई उद्धार गरेर माथि मोटर बाटोमा ल्याइँदैछ।
यहाँनिर चाहिँ अब एकजना चाहिँ अब केटी चाहिँ यो पुलबाट खस्यो भन्ने यहाँ न्युज आयो है। हामी चाहिँ अब यता जान लाग्यौँ। अब यहाँ चाहिँ सो केटी हो अरे के अरे, अब हिन्दी हो कि के अरे देशी हो कि नेपाली हो थाहा छैन। होइन, यस्तो न्युज त दिन पऱ्यो के अरे, त्यस्तो भिडियो बनाउनु खोजेको त होइन। आज चाहिँ भर्खरै होइन, हामी चाहिँ अब देउराली थियौँ कि मन्दिरमै, अनि त्यहाँबाट चाहिँ पुलबाट चाहिँ भर्खरै यहाँ मान्छे चाहिँ एकजना लेडी चाहिँ खसेर चाहिँ हामी चाहिँ आफै हाम फालेको अरे कि फेरि सुसाइड गरेको कि, त्यही भएर हामी चाहिँ अब जान लाग्यौँ। सो हेरौँ है के हुन्छ। यो चाहिँ ओन्ली न्युजको लागि मात्र बनाएको हो म। सो हे गाइस, हामी चाहिँ भर्खर अब हेरेर आइसकेको छौँ है। अब पुरै क्लियर त्यति देखाउन चाहिँ मिल्दैन, युट्युबमा त्यस्तो भिडियो हाल्न चाहिँ मिल्दैन। हामी चाहिँ हल्का त्यो ब्लर, हामी चाहिँ ब्लर बनाएर चाहिँ हालिदिन्छौँ। यतिको थोरै क्लिप छ, त्यो चाहिँ है लेडिज हो चाहिँ के अरे सुसाइड गरेको चाहिँ लेडिजले हो, नेपाली हो, नेपाली हो कि को हो अरे, नेपाली जो रहेछ भन्ने कुरा आयो। अझै फिक्स छैन क्या सायद, कसैले नेपाली भन्छ कसैले देशी भन्छ, हेर्न सक्नुहुने रहेछ। यत्रो पुलबाट खस्दा पनि यार गाह्रो छ।
आज चाहिँ सुपा देउराली नजिकै है एकजनाले चाहिँ पुलबाट यहाँ चाहिँ सुसाइड गरे रहेछ एउटा छोरी मान्छेले। यति धेरैजना हेर्न आउनुभएछ। अब मरिसक्यो अरे है उहाँ चाहिँ। अब उहाँको अब डेड बडी लिन गइसक्नु भएको छ। यस्तो के देख्न परेको है, यो पुलबाट दुईजनाले अहिलेसम्म सुसाइड गरिसके। आजभोलिको केटाकेटी यो बच्चा बच्चीहरू के भएको क्या, कति वर्षको भन्ने त्यस्तो त्यो थाहा भएको छैन अरे दाइ? छैन है। कति बेला हो नि?
अहिले भर्खर नै।
ए भर्खरै जो ती मान्छे हेर्नु न कति धेरै गएको छन् त्यहाँ, यहाँ गएको छन्। अब के गर्ने, यस्तो छ। यस्तो मन्दिर यति नजिक छ, यो मन्दिरको नजिकै आएर यस्तो गर्न चाहिँ नहुने। यो यस्तो घटनाहरू बारम्बार दोहोरिरहेको छन् ठाउँ ठाउँमा है। यस्तो चाहिँ कसैलाई पनि नहोस्। केही चिजको लागि ज्यान फाल्नु चाहिँ सबभन्दा ठुलो गल्ती हो।
उसको डायरी पनि भेटिरहेछ, डायरीमा केही लेखेको अवस्था छ। अनि
अहिले त त्यतिको भिडियो बनाएर पछि
त्यो डायरीभित्र केही भेट्यो?
नोटहरू मात्रै छ।
नोटमा केही लेखेको नि? एउटा छाता रहेछ, एउटा पर्स रहेछ। पर्सभित्र के हेर्नुभयो?
अर्घाखाँची जिल्लामा दुखद घटना भएको छ। अर्घाखाँची जिल्ला सन्धिखर्क नगरपालिका वडा नम्बर 7 को खाँची खोला नजिकै साउने पानी भाइरल पुलबाट खस्दा कपिलवस्तु जिल्ला बाणगङ्गा नगरपालिका वडा नम्बर 7 की वर्ष 23 की सरिता भण्डारीको ज्यान गएको छ। घटना के कसरी भयो भन्ने बारेमा जिल्ला प्रहरी कार्यालय अर्घाखाँचीले थप अनुसन्धान गर्ने भएको छ। दृश्यमा देखिएको खैरो रङको छालाको चप्पल र कालो रङको ब्याग मृतकको रहेको जानकारी प्राप्त भएको छ। यस झोलङ्गे पुलको उचाइ 125 मिटर रहेको छ भने पुलबाट खस्दा मृतक भण्डारीको शरीर छेद विच्छेद भएको छ। मृतकलाई पोस्टमार्टमपछि आफन्तको जिम्मा लगाउने जिल्ला प्रहरी कार्यालय अर्घाखाँचीले जनाएको छ।
निकै डरलाग्दो, निकै दुःखलाग्दो घटना घटेको छ।
अलि फेस चाहिँ खासै फेसमा केही असर परेको छैन, अरू तपाईँको ढाडहरू कमरहरू एकदम चाहिँ पुरै सत्यानाशै भएको छ।
भर्खरै मात्र यो घटना घटेको हो। दर्शक महानुभावहरू, घटना हेर्दा निकै दुःखदायी र दायी रहेको छ। दर्शक महानुभावहरू, जब हामी घटनास्थलमा आइरहेका छौँ, घटनास्थलमा आएर बुझ्दै गर्दा यो अवस्थालाई आज हामी तपाईँको माझमा देखाइरहेका छौँ।
मुख यो थिएन क्या, अब घोप्टी परेको थियो।
ए, अनुहार थिएन?
थिएन, तपाईँ यो अगाडिको चाहिँ फेस थिएन कि, त्यसरी चिन्न सकिएन क्या।
ए, फेस थिएन।
ठ्याक्कै हामी घटनास्थलमा आइरहेका छौँ। हामी झोलुङ्गे पुलबाट तपाईँको माझमा जोडिरहेका छौँ। ठ्याक्कै यहीँनिर चाहिँ ब्याग थियो, ब्याग र झोला चाहिँ यहीँनिर थियो र ती महिलाले यहाँबाट खसेर सुसाइड गरेको अवस्था देखिएको छ।
सत्य कुरो बोल्दाखेरि चाहिँ कसैलाई केही थाहा छैन। अब देवता यहीँ हुनुहुन्छ अघि नै, हामीले किन झुटो बोल्ने, हामीले चाहिँ केही गरे होइन, केही गरे होइन, हामीले चाहिँ देख्ने कुरो हो भन्ने त अघि नै।
झोलाभित्र हेर्दै गर्दा एउटा पेन अनि डायरी देखिएको छ। डायरीभित्र के छ भन्ने कुरा चाहिँ अझै खुल्न आएको छैन, त्यो प्रहरीको अनुसन्धानले खुलाउला दर्शक महानुभावहरू। तर ती महिला कहाँ की हुन्, किन आत्महत्या गरिन्, किन यसो गरिन् भन्ने कुरा चाहिँ आधिकारिक रूपमै अहिलेसम्म खुल्न नसकेको यो अवस्था आइरहेको छ।
यतै नै र चप्पल र ब्याग चाहिँ भइसकेपछि शङ्का भयो के यस्तो ठाउँमा आएर चाहिँ यो कसले राखेर गएछ मान्छे। अब पिसाब गर्न जाने ठाउँ त यता वारी पो छ हेर्नुहोस्, उता जाँदा पनि उतै जान्छ हो कि नै।
2,50,000 पर्ने आइफोन 15 प्रो म्याक्स चाहिँ अब मात्र 65,000मा भनेर यो दुईजना झापाली प्रो म्याक्सले चाहिँ 200 जनाको चाहिँ खल्ती रित्तो बनाएछन्। भएको चाहिँ के रहेछ भनेदेखि टिकटक र फेसबुकमा चाहिँ अब 2,50,000 पर्ने मोबाइल मात्र 65,000मा भनेर त्यहाँनिर एड आउँछ। त्यहाँ एड आइसके पछाडि मान्छे त अब त्यत्रो 2,50,000 पर्ने मोबाइल 65,000मा आयो भनेर भट्टाभट त्यहाँनिर क्लिक गरेर पुरै कुराकानी गर्न थाल्छन्। त्यही क्रममा चाहिँ अब मोबाइल कहिले आउँछ भनेर सोध्छन्। त्यहाँ अब जहिले तिमीहरूले पैसा पठाउँछौ म त्यहिले मोबाइल पठाउँछु भनेर चाहिँ उसले त्यहाँबाट मेसेज पठाउँछ। त्यस पछाडि मान्छेहरूले भट्टाभट अन्न धुन्न पैसा ट्रान्सफर गर्न थाल्छन्। त्यस पछाडि न मोबाइल आउँछ न अब त्यो पैसा। हेर्नुहोस् त, यसरी 200 जना नेपालीहरू ठगिनु भएको रहेछ। कतै तपाईँहरूको मोबाइलमा पनि यस्तो मेसेजहरू, यस्तो एडहरू आइरहेको छ भने त्यो एडहरू क्लिक नगर्नु होला है त, किनभने तपाईँहरू पनि फस्न सक्नुहुन्छ। अहिले यति धेरै छ यो स्क्यामर ह्याकरहरू टन्नै छन् क्या, त्यही भएर यस्तो कुराबाट चाहिँ बच्नु होला। अब कति मान्छेहरूको चाहिँ ब्याङ्कबाट पनि पैसा हराउने कारण यही हो क्या, मान्छेले अन्नधुन्न त्यहाँ लिङ्कहरू क्लिक गरिदिन्छन् अनि त्यहाँ अब सबै विवरणहरू भर्दै जान्छन्, त्यस पछाडि ह्याकरले सबै उडाइदिन्छ। अनि यस्तो यस्तो कुरामा चाहिँ एकदमै विचार पुऱ्याउनु होला है, नत्र तपाईँहरू पनि फस्न सक्नुहुन्छ। हेर्नुहोस् त, 200 जना नेपालीहरू ठगिनु भएको भनेको त हेर्नुहोस् त। त्यही भएर विचार पुऱ्याउनु होला र जनचेतनाको लागि हरेक व्यक्तिसम्म यो भिडियो सेयर पनि गर्नु होला है त।
देश